फुब्सेरिङ चिया कमानको ५ नम्बरको कोपिला संध भवनमा आज हाम्रो पार्टीको सांगठनिक सभाको आयोजना गरिएको थियो। आयोजित सभामा पार्टीको शीर्ष नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो भने हाम्रो पार्टीको श्रमिक संगठन हाम्रो हिल तराई डुवर्स चिया कमान श्रमिक संघको केन्द्रीय अध्यक्ष डीके गुरूङ पनि विशेष रूपमा कार्यक्रममा उपस्थित रहेका थिए। आयोजित सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष डीके गुरूङले यो माटोमा चियाको बिरुवा लगाउनेहरूको घर जमिनहरूको पर्जा पट्टा छैन, तर चियाको बुट्टा कहिले नदेख्नेहरूलाई होटलहरूको निर्माण गर्ने जमिनको कागज पत्रहरू दिँदैछ, यो कस्तो अन्याय हो भन्दै प्रश्न तेर्साए। अध्यक्ष गुरूङले अघि बोल्दै भने, यो चिया बिरुवाहरू हाम्रो पिता पुर्खाले लगाएको हो। यो माटोमा हाम्रो पिता पुर्खाहरूको रगत पसिना अझ पनि गन्हाउँछ, तर यो भूमिमा हाम्रो घर जमिनको पर्जापट्टा नहुनु योभन्दा ठुलो दुर्भाग्य अरू के हुन सक्छ भन्ने गुरूङले प्रश्न तेर्साए। पहाडको राजनीतिक दलहरूले चिया श्रमिकहरूलाई जहिले पनि लट्टाउने छक्काउने कामहरू मात्र गरिरहेको उनले आरोप पनि लगाएका छन्।
र सङ्गठन विस्तार साँच्चै हो, अहिलेको दार्जिलिङको जुन परिवेश छ, दार्जिलिङको जुन स्थिति छ र जुन प्रकारको लथालिङ्गै भत्ताभुङ्ग भएको जुन दार्जिलिङलाई सम्हाल्नको निम्ति र सम्पूर्ण चियाबारीको श्रमिकहरूको दुखेसो, गरिबहरूको दुखेसो, बिमारीहरूको दुखेसोलाई निराकरण गर्नका निम्ति नै हाम्रो पार्टी जन्मिएको हो र चारैतिर हाम्रो पार्टीको जय जयकार भइरहेको छ। तर कहीँ कतै हामीले यसलाई कस्तो प्रकारले सङ्गठन विस्तार गर्नुपर्ने योपट्टि विशेष ध्यान दिनुपर्ने जरुरत परेको देख्दछु। र अहिले हामीले चियाबारीको निम्ति जुन चियाबारीमा पार्टीलाई सक्रिय बनाउनको निम्ति सर्वप्रथम यो चिया श्रमिकको जुन ट्रेड युनियन छ यसलाई मजबुत बनाउनु पर्छ। र प्रथम त यहाँ चियाबारीमा जतिजना खट्ने आमा बाउ हुनुहुन्छ, श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उसको आस्था भरोसा विशेष गरी प्रथम त चियाबारीमा नै डिपेन्ड गर्दछ। त्यसले गर्दामा यो चियाबारीको जुन समस्याहरू छ लथालिङ्गै छ। जहिले पनि हामी चियाबारीको श्रमिकहरू मात्रै पेलिएको हुन्छौँ, चेप्टिएको हुन्छौँ। 86को आन्दोलनदेखि नै यता हेर्नुहोस्, 86को आन्दोलनमा पनि धेरै जस्तो चियाबारीको हाम्रो श्रमिक दाजुभाइहरू शहीद भएको थिए। अनि भीषण शहीद आन्दोलन सुरु भयो र त्यसमा पनि चियाबारीको सबैभन्दा ठुलो भूमिका छ। र अन्तमा गएर गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन भयो, त्यसमा पनि चियाबारीहरू अन्तर्भुक्त हुन सकेन। जमाना कहाँ पुगिसक्यो, बजार भाउ कहाँ पुगिसक्यो र अहिलेसम्म तपाईँहरूले 202 रुपियाँ ज्याला पाउनुहुन्छ, त्यो पनि खासमा 9 रुपियाँ चाहिँ तपाईँहरूको रासिनको पैसा हो। 9 रुपियाँ तपाईँहरूको रासिनको पैसा गरेर 202 रुपियाँ हुँदैछ। अनि 2014मा स्टेट कमिटी, स्टेट सरकारले मिनिमम वेज एडभाइजरी कमिटी भनेर बनायो। अनि त्यो कमिटी 18 जनाको बनाएको थियो, 6 जना युनियन पक्षको, 6 जना सरकारी पक्षको अनि 6 जना मालिक पक्षको। पटक पटक मिटिङ भयो, 2014देखि अहिलेसम्म मिटिङ भयो। हिजो अस्ति पनि 2 तारिकको दिन तल मिटिङ भयो, तर अहिलेसम्म तपाईँहरूको मिनिमम वेज फैसला हुन सकेको छैन। किन यति साह्रो हेलचेक्राइ, किन झुट? केन्द्र सरकारले पनि मिनिमम वेज आन्दोलन आयो, 105 दिन आन्दोलन भयो। हाम्रो चेलीबेटीहरू कमाने दिदीबहिनीहरू we want Gorkhaland भन्दै बिहान सुक्खा रोटी बोकेर सुक्खा रोटी डल्ला पारेर बजारमा आएर स्ट्राइक गर्यो, जुलुस गर्यो। तर के भयो? हाम्रो चियाबारीको 105 दिन जो भुक्तभोगी भएको थियो र उनीहरूले त्यो 105 दिनको क्षतिपूरण पाए, तर हाम्रो चियाबारीको दाजुभाइ दिदीबहिनीहरूले एक पैसा पाउन सकेन। यो दुःख लाग्दो कुरो हो। कुनै युनियनले, कुनै पार्टीले र त्यसमा मध्यनजर राखेन, त्यो विषयमा कुरा उठाएन। हामीले बार बार कुरा गर्दै थियौँ कि 105 दिनको क्षतिपूरण हाम्रो चियाबारीको दाजुभाइ दिदीबहिनीलाई पनि दिलाउनु पर्छ भनेर, तर कसैले न त राज्य सरकारले सुन्यो, न त यहाँको लोकल जुन पावरफुल जुन पार्टीहरू भन्नेहरूले यस विषयमा कुरा उठायो। यसले गर्दामा हामी चियाबारीको जुन श्रमिकहरू छौँ यति साह्रो भुक्तभोगी भएको छौँ। चियाबारीमा मालिकहरूले जुन प्रकारको शोषण गरिरहेको छ, तपाईँले हिजो अस्ति पनि सुन्नुभयो होला, जङपनामा एउटा भिडियो भाइरल भइरहेको थियो कि त्यहाँ। र मैले जहिले पनि देख्छु अहिले एक नम्बरमा हाम्रो पार्टी छ दुश्मन भएको छ। किन भन्नुहोस् त, म्युनिसिपालिटी इलेक्सन जन्मै नभइकन म्युनिसिपालिटी इलेक्सन जितिदियो।
भनेदेखि जिटिए आउँछ, सब भन्छ जिटिए नगर, किनभने जिटिए भयो भने यो हाम्रो पार्टीले जित्छ। र एक दुईजना अरू कतिजना साधारण जनताहरू चाहिँ सबै हाम्रो पार्टीको पक्षमा छ। जुन जुन नेताहरूलाई लाग्दछ तिनीहरूलाई चाहिँ भुक्दैछ। एकजना झन् हामी जहाँबाट निस्क्यो त्यो मान्छे त अति नै भुक्दैछ, खालि हाम्रो पार्टी र अजय एडवर्डलाई देखेर मात्रै भुक्छ क्या। मैले त्यसो अस्ति भने यो मान्छे त यस्तो के न हो, हाम्रो तपाईँहरूको एडवर्ड सरलाई मात्रै भुक्छ भनेर भने। हेर भाइ, कुकुरले पनि जुन मान्छेलाई चिन्दैन नि त्यसले मात्रै भुक्छ, चिन्ने मान्छेले भुक्दैन, जसले चिनेको छैन त्यसले भुक्छ। त्यसले गर्दामा यो जुन चिया बगान यो क्षेत्रमा जति पनि शाखाहरू छ, हामीले यो तपाईँहरूको एरियाको कोअर्डिनेटरसँग सम्पर्क गर्छौँ, उहाँले सबै शाखाहरूलाई एकत्रित गर्नुहुँदैछ र तपाईँहरूले झट्टैभन्दा झट्टै यो चिया बगानको जुन ट्रेड युनियन कमिटीहरू झट्टै गठन गर्नुहोस्। अनि त्यहाँदेखि हामी एउटा युनियनको जम्मै शाखाको साथीहरूले एउटा मिटिङ गर्नेछौँ। अनि त्यो मिटिङमा हाम्रो चिया बगानको निम्ति हाम्रो भिजन के छ, चिया बगानको श्रमिकहरूलाई कसरी माथि चढाउनु पर्नेछ, कसरी उनीहरूलाई उन्नति दिलाउनु पर्छ, त्यो विषयमा हामी तपाईँहरूलाई सम्पूर्ण चिया बगानको हाम्रो युनियनहरूलाई प्रष्टसँग बताउनेछु भन्दै मेरो यो छोटो भनाइ यहीँ राख्दछु।